तपाईँ अब एउटा परदेशबाट आएर नेपालमा कृषि क्रान्ति गर्छु भन्ने एउटा चाहिँ अठोट लिनुभयो। तपाईँ जस्तै परदेशमा रहेका दाजुभाइहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
परदेशमा रहेका अब चाहिँ दाजुभाइहरूले आफ्नो स्वदेशमै आफ्नो जमिन अनुसार र आफ्नो भूगोल क्षेत्र अनुसारमा होइन, अब सबैले अब बाख्रा पालन गर्छु भनेर त्यो अब चाहिँ त्यो क्षेत्र पनि हुनु पर्यो होइन। गरौँ भनेर अब चाहिँ हुने कुरो पनि भएन। अलिकति वन चरन क्षेत्र पनि भएको होइन, दानामा धेरै आधारित भयो भने अब चाहिँ प्रफिट लिन अलिकति गाह्रै हुन्छ होइन। अब आफ्नो क्षेत्रमा वन जङ्गल अब चाहिँ बाँझो बारीहरू भएको चाहिँ विभिन्न किसिमको फलफुलहरू लगाउन सकिन्छ। त्यो क्षेत्रलाई पहिचान गरेर अब चाहिँ होइन बाख्रा पालन, अब पशुपालन होइन, गाईबस्तु पालनदेखि लिएर अब चाहिँ अब तरकारी खेती, किवी खेतीदेखि लिएर फलफुल, मौरी पालन विभिन्न किसिमको अब चाहिँ गर्ने अब चाहिँ सम्भावनाहरू प्रचुर सम्भावना भएको। अब तर चाहिँ अलिकति हाम्रो चाहिँ सोच होइन अलिकति कमी भएको, विदेश गएर छिटै अब चाहिँ जाउँ, छिटै अब चाहिँ कमाउँ भन्ने खालको चाहिँ उहरू चाहिँ भइरहेको कारणले गर्दाखेरिमा विदेश पनि जानै पर्छ। अब देख्नुपर्छ उहाँ गरेका सिपहरू चाहिँ होइन त्यो ल्याएर चाहिँ अब चाहिँ प्रयोग गरेर अब चाहिँ वैदेशिक रोजगारीबाट फर्केर आएर युवाहरूले विभिन्न किसिमको चाहिँ उद्यम गरेका छन् होइन। तराई क्षेत्रदेखि पहाडी हिमाली क्षेत्रहरूमा करोडौँ लगानी गरेर चाहिँ होइन मुनाफा लिइराखेकै छन् होइन। बाख्रा पालन अलिकति जटिल पेसा हो। अब भैँसी पालन भन्दा पनि भैँसीमा बरु तुरुन्तै किनेर अब चाहिँ लगानी गरेर अब चाहिँ बिहानको बेलुकी एक महिनामा चाहिँ रिटर्न गर्न सकिन्छ भने बाख्रामा अलिकति अब 1-2 वर्ष चाहिँ कुर्नुपर्ने भएको कारणले गर्दा यसलाई चाहिँ कामदार राखेर भन्दा पनि अब आफ्नै फ्यामिली परिवारहरू सम्मिलित काम गर्यो भने चाहिँ अलिकति फाइदा हुन्छ। अब कामदार राख्दाखेरिमा चाहिँ अब अहिले कामदार 20-25 हजार लगाउनु नभएर चाहिँ कामदारहरू पाइँदैन। एउटा बोका बेच्नलाई 15-16 हजार पाल्नलाई केही नभए 15 महिना चाहिँ कुर्नुपर्ने अवस्था छ होइन। त्यही बाख्राले मात्रै अलि मुनाफा गरेर चाहिँ लिन अलिकति गाह्रो चाहिँ हुने सम्भावना होइन। बोयर बाख्राहरू अब चाहिँ के अरे यिनीहरूमा चाहिँ पहिला एकदम राम्रो कमाइ थियो होइन। मैले 10-12 लाखसम्म पनि बिक्री गरेँ होइन। अहिले त्यसको नि मार्केटहरू अब चाहिँ अब खस्किँदै गयो, सबै ऊ भए, कोही पलायन गए हुँदै गए होइन। कारण अब चाहिँ त्यसमा अब देशको अवस्था अब चाहिँ होइन त्यो कारणले गर्दाखेरि पनि अब चाहिँ हुनसक्छ होइन। अब चाहिँ के अरे विदेशतिर मात्रै अलि ताक्ने प्रवृत्ति भयो होइन। राज्यले पनि अब लगानी एकचोटि लगानी नगरेको होइन, देशले चाहिँ केही गर्नुपर्छ भनेर उनीहरूलाई लगानी पनि गरेकै हो। तर त्यसलाई लगानी लिएर अनुदान लिएर चाहिँ उनीहरूले चाहिँ नगरेको अवस्था, रेखदेख नगरेको अवस्था भएको कारणले गर्दाखेरिमा अब चाहिँ अनुदान लिने भएकै चिजमा देखाउने अनि चाहिँ त्यसपछि चाहिँ निरन्तर नदिने भएको कारणले गर्दाखेरिमा यसमा चाहिँ अलिकति बालुवामा पानी हाले जस्तै किसिमको चाहिँ भइरहेको चाहिँ छ। र केयुबिके भन्ने किसानका लागि उन्नत विभाजन कार्यक्रम संस्थाले एउटा समूहहरूलाई उहरूलाई पनि थुप्रो लगानी, करोडौँ लगानी गर्यो, तर चाहिँ त्यसको प्रतिफल चाहिँ खासै भएन होइन।
हजुर, जस्तो
मलाई पनि लगानी 6-7 लाख रुपियाँ चाहिँ मलाई पनि लगानी गरेको थिएँ। यी खोरहरू बनाएँ, अहिले पनि जीवन्त अब चाहिँ बाख्राहरू ऊहरू चाहिँ छन् होइन। मैले पनि गरिरहेको छु 8-9 जना। मैले पनि किन राज्यबाट मैले केही ल्याइसकेपछि मैले पनि केही दिनुपर्छ भनेर मैले 8-9वटा बाख्राहरू पनि निःशुल्क अब चाहिँ के अरे गरिबहरूलाई चाहिँ होइन उन्नत एकल महिला उनीहरूलाई पनि अब चाहिँ दिइराखेको चाहिँ अवस्था छ। अहिले चाहिँ म अहिले कामदार अभाव र त्यही कारणले गर्दाखेरिमा बुवा बित्नुभयो। बुवा चाहिँ 1 वर्षसम्म बिरामी भएको कारणले गर्दाखेरि उहाँलाई रेखदेख गर्नुपर्ने अनि चाहिँ यहाँ अलि घरदेखि अब चाहिँ फर्म अलि एकान्त ठाउँ भएको कारणले गर्दाखेरिमा अलिकति समस्या भइदिएको कारणले गर्दाखेरिमा अहिले मसँग बाख्रा कम छ। र चाहिँ यहाँ चाहिँ खास गरिकन कुलपूजाहरूमा चाहिँ ठुला ठुला बोकाहरू इन्डियन ब्रिडहरू चाहिँ रुचाइने भएको कारणले गर्दाखेरिमा अहिले म इन्डियन ब्रिडहरू चाहिँ माउ बाख्राहरू चाहिँ लिएर चाहिँ लगानी गर्ने, कामदारहरूलाई पनि पर्मानेन्ट अब चाहिँ राख्ने चाहिँ गर्नु खोजिरहेको छु। अहिले टेम्पोरेरी रूपमा दिनगन्ती रूपमा मान्छेहरू चाहिँ 550 दिएर चाहिँ महिलाहरू चाहिँ आउने घाँस काट्ने गर्ने गरिरहेको छ।
हजुरहरूको फ्यामिली चाहिँ कता हुनुहुन्छ कि तपाईँको फ्यामिली पनि यही कृषिमै उहाँहरूले हजुरलाई सघाउनुहुन्छ?
फ्यामिली अहिले बच्चाहरू चाहिँ पढ्ने अब चाहिँ भएको कारणले गर्दा बच्चाहरू पनि अहिले जागिरको चाहिँ सेटअप भइरहेछ। अब चाहिँ एकत्रित भएर चाहिँ अब चाहिँ गर्ने भने घर फेरि कस्तो नजिक छैन, घर चाहिँ यता अलिकति टाढा छ, लगभग 15-20 मिनट लाग्छ। अनि चाहिँ यहाँ फार्म चाहिँ अलि एकान्त ठाउँमा भएको कारणले गर्दाखेरिमा अलिक फ्यामिली पनि अब त्यो टाइम दिन अलिक गाह्रो भइरहेको अवस्था छ।
जस्तो तपाईँको यो जमिनहरूमा केरा खेती छ, विभिन्न खेतीहरू अझै गर्ने तपाईँ प्लानिङमा हुनुहुन्छ है?
हजुर हजुर।
जस्तो यो तपाईँको जमिन चाहिँ पुर्ख्यौली जमिन हो कि पछाडि खरिद गरिएको जमिन हो यो?
यो चाहिँ मेरो यो फर्म भएको चाहिँ जमिन अब चाहिँ मेरो के अरे बाबुबाजेको पुर्ख्यौली हो। यतातिर चाहिँ अब चाहिँ आफूले किनेको र यतातिर पनि यो चाहिँ केरा खेती पनि किनेको हो। यता घाँस खेती, यता बाख्राको लागि मकै छर्छु होइन। लगभग यता 60 मुरी जति चाहिँ के अरे धान फल्ने खेत हो। यसमा चाहिँ अब सिजन अनुसारमा जै घाँसहरू छर्छु, मकैहरू छर्छु होइन, किमु घाँसहरू यिनीहरू चाहिँ डाले घाँसहरू उनीहरू सब अल सिजन, अम्रिसोहरू चाहिँ अल सिजन चाहिँ बाहिर चरणमा नलगेर चाहिँ अब चाहिँ घरमै पालेर चाहिँ गराउने खालको हिसाबले पूर्ण रूपमा तयारी अब चाहिँ 50-60 50 माउ बाख्रालाई चाहिँ पुग्ने हिसाबले मेरो चाहिँ ऊहरू चाहिँ भइरहेछ।
विदेशमा तपाईँले रोजगारी पनि गर्नुभयो, विदेशमा रोजगारी गर्नु कृषि गर्नुमा चाहिँ तपाईँले के फरक पाउनुभयो?
हजुर। विदेशमा रोजगारी गर्नुमा अब चाहिँ म चाहिँ सेल्सम्यान काम गर्थेँ होइन। अब दोकान दोकानमा अब चाहिँ लगेर चाहिँ सेल्सहरू डेनमार्कको चाहिँ चिज आइटमहरू चाहिँ अब ल्याएर चाहिँ अब चाहिँ कम्पनीबाट चाहिँ डिस्ट्रिब्युसन अब चाहिँ गर्ने काम गर्थेँ मैले होइन। चाहिँ अब त्यो जिम्मेवारी होइन, वैदेशिक रोजगारमा गएर पनि एउटा जिम्मेवारी भएर वहन गरेपछि अब चाहिँ होइन अब चाहिँ गर्न सकिन्छ होइन। यतिको चाहिँ दुःख चाहिँ आफ्नो देशमा स्वदेशमा गरियो भने केही हुन्छ है भन्ने हिसाबले चाहिँ त्यो फिलिङ भयो होइन। सधैँ विदेश बसेर पनि हुँदैन। अब बुवा आमाहरू पनि अलिकति वृद्ध अवस्था हुनुभयो, आफ्नो चाहिँ जमिनहरू पनि प्रशस्त भएको कारणले गर्दाखेरिमा चाहिँ आफ्नै देश स्वदेशमै अब चाहिँ हामी आत्मनिर्भर बनाउँ न त भन्ने हिसाबले अब चाहिँ गर्न खोजेर म फर्केर आएको हुँ चाहिँ।
अब अहिले पनि केही व्यक्तिहरूलाई रोजगारी दिएको भन्नुभयो, अब आगामी दिनको के प्लानहरू छ? अलि धेरै व्यक्तिलाई चाहिँ म रोजगारी दिन सक्छु, केही अझै पनि कृषिका कुराहरूलाई अझै आम्दानी स्रोत बढाउँछु, अझै कृषिहरूमा धेरै जमिनमा चाहिँ मैले लगानी गर्न सक्छु भन्ने केही प्लानिङहरू छ हजुरको?
हजुर। के अरे मेरो सम्पूर्ण पूर्वाधार तयारी भइसकेको छ सर होइन। त्यही मेन पावरकै कमीले मात्रै अलिकति म्यानेजमेन्ट गर्दाखेरिमा बुवा बिरामी र बुवा बित्नु भएको कारणले गर्दाखेरि म अलिकति चाहिँ उ गरेको मात्रै हो, नत्र केरा केही नभएको अब चाहिँ 4-5 लाखको चाहिँ केरा अब चाहिँ फल्छ होइन। माउरीहरू अब चाहिँ मैले विस्तार गरिरहेको छु होइन। माउरीहरूबाट पनि अब चाहिँ 2-4 लाख अब चाहिँ के अरे आम्दानी, बाख्राहरूबाट पनि अब केही नभए 2-4 लाख आम्दानी भयो, 12-15 लाख रुपियाँ कमाउन मेरो यही जग्गामा बसेर चाहिँ अब चाहिँ मैले कमाउन चाहिँ सक्छु। 5वटा टनेलबाट मैले 25 क्विन्टल टमाटर फलाएको थिएँ है। अब चाहिँ त्यो चाहिँ टमाटर चाहिँ बजारमा बिक्री, तरकारी खेती उयोहरू थियो र अलिकति यहाँ चाहिँ चिस्यान पश्चिम फर्क्यो मौडा तरकारीको लागि चाहिँ अलिकति सुइटेबल जमिन नभएको होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ अब चाहिँ तरकारी फेरि मौरी र चाहिँ यो तरकारीको चाहिँ एन्टी यो त्यसलाई पेस्टिसाइड दिनुपर्ने भयो तरकारीहरूलाई होइन, किन त्यसलाई रोगहरू लाग्छ। माउरीलाई त्यो कुराहरू मन पराउँदैन, उनीहरूलाई विषाक्तहरू चाहिँ त्यो टाढा राख्नुपर्ने कारणले गर्दाखेरि तरकारीलाई हटाएर चाहिँ माउरीहरूलाई चाहिँ फोकस गरेको छु। अब चाहिँ आउने सिजनमा चाहिँ माउरी वृद्धि गरेर 100 घरसम्म माउरी पाल्ने चाहिँ मेरो चाहिँ लक्ष्य हिसाबले अहिले चाहिँ पालिकाबाट पनि अनुदान 50% अनुदानमा 5 घर माउरीहरू चाहिँ दिनुभयो। यहीँ आएर चाहिँ 30-32 जना यो सुनिल स्मृति गाउँपालिकाका अब मौरी पालक किसानहरूलाई अब चाहिँ यहाँ ल्याएर चाहिँ तालिम अब घारहरू कसरी विस्तार गर्ने होइन, चाहिँ घार फोर्ने कसरी, मौरी कसरी पालन गर्ने, रानीहरू कसरी बनाउने होइन, यिनीहरूलाई फिडिङ अफ सिजनहरूमा फिडिङहरू कसरी दिने होइन, ती कुराहरू चाहिँ यहाँ पालिकाको रोबरमा चाहिँ उहाँहरूले चाहिँ हामीले तालिम दिएर चाहिँ यसो एउटा हौसला प्रदान गर्नुभएको छ। उहाँ सुनिल स्मृति गाउँपालिकाका कृषि शाखा चाहिँ दिल्ली केसी सरलाई पनि उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु र चाहिँ आगामी दिनहरूमा पनि हामीले चाहिँ यस्तै ऊहरूमा चाहिँ प्रेरणा चाहिँ मिलोस् होइन भन्न चाहिँ चाहन्छु।
हुन्छ, हामी कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा केही यसो भनौँ भन्ने लागिरहेछ, अन्त्यमा केही भन्नुहुन्छ?
हजुर। अन्त्यमा चाहिँ धन्यवाद हजुर मिडियाहरू आएर चाहिँ मलाई पनि एउटा चाहिँ होइन बोल्ने अवसर दिनुभयो होइन। बेला बेला आइदिनुहोस् होइन। देश के अरे हाम्रो पालिकाका वडा प्रतिनिधिज्यूहरू अब चाहिँ होइन मिडियाहरूदेखि लिएर अब वडाका चाहिँ के अरे प्रमुखज्यूहरू आएर चाहिँ यसो किसानहरूको घर दैलोमा पुग्नुहोस्। यो क्षेत्रमा चाहिँ किसानको घरमा गएर चाहिँ त्यो क्षेत्रलाई चाहिँ हामीले चाहिँ सुन्तला चाहिँ के छ सम्भावना, तरकारीको के छ, अब चाहिँ होइन बाख्राको के छ, फलफुलहरू के छ, किवी खेतीहरू के छ, यिनी के के गर्न सकिन्छ, यिनीहरूलाई किसानको दैलो दैलोमा गएर बरु चाहिँ अब कृषि र भेटनरीका चाहिँ कर्मचारीहरू चाहिँ कम छ भने नि उनीहरूलाई चाहिँ नियुक्ति गरेर भए पनि किसान एउटा किसानको लागि चाहिँ एउटा मोबाइल टोली भनौँ न होइन, अब चाहिँ यिनीहरू दिएर चाहिँ कसरी चाहिँ उत्पादन लिन सकिन्छ होइन, दिएका अनुदानहरूलाई नियमन गरेर चाहिँ अब चाहिँ होइन लिएर चाहिँ अलपत्र नहोस्, उनीहरूलाई पनि फेरि प्रोत्साहन होइन, तपाईँले यदि लिनु भएको छ किन छोडेर के कारणले चाहिँ गर्नुभयो, यदि चाहिँ विदेश जान लागेको छ भने तपाईँले यदि अनुदान खानु भएको छ तपाईँले यो चाहिँ कि तिरेर जानु पऱ्यो कि चाहिँ अब चाहिँ के गर्नु पऱ्यो भन्ने हिसाबले पनि उहाँहरूलाई फोकस दबाब दिनु पऱ्यो क्या होइन। यो के भयो, लापरवाही भइरहेछ, राज्यले लगानी नगरेको होइन, अरबौँ लगानी गर्यो होइन, तर चाहिँ अहिले चाहिँ अनुदान लिने अब चाहिँ किसान भनेर चाहिँ उहरू गर्ने गरे जस्तो गर्ने अनि पछि चाहिँ अब चाहिँ छोड्ने जाने।
त्यो खालको चाहिँ ऊ भइदियो चाहिँ अलिकति जिम्मेवारी बना। हामी नागरिक पनि राज्यले केही गरेन गरेन भनेर मात्रै भएन क्या, हामी पनि हाम्रो पनि दायित्व हो कि हामी चाहिँ आत्मनिर्भर हुनुपर्छ। यदि इन्डियाले चाहिँ नाकाबन्दी गर्यो भने होइन के हालत हुन्छ। अहिले चाहिँ गल्फ स्टेटमा चाहिँ लडाइँ भइरहेको छ होइन, तेल आइरहेको छ नि, अहिले डबल महँगी भइरहेछ होइन, पेट्रोल अब डबल भइसक्यो, अब सारा चिज उपभोग्य वस्तु चिजहरू चाहिँ महँगेर माथि पुगिसक्यो, अनि यहीमा लेबर कस्ट पनि माथि पुगिसक्यो होइन। कसरी चाहिँ गर्ने त कि विशेष गरिकन चाहिँ पशुपालन गर्ने क्षेत्रमा किसानहरूलाई चाहिँ होइन अनाजहरू महँगिँदै जाने भयो। अब चाहिँ यिनीहरूलाई एकदम समस्यामा आइपऱ्यो क्या। त्यो कारणले गर्दा हामी चाहिँ हाम्रो देशलाई चाहिँ आत्मनिर्भर गरौँ चाहिँ होइन। राज्यले पनि एउटा पहल तराईको क्षेत्रहरूलाई पनि एउटा विशेष उयोहरू गरेर कृषि सेना बनाएर चाहिँ 8-10 लाख चाहिँ कृषि सेना बनाएर चाहिँ यहाँ उत्पादन गरेर हामी चाहिँ युवा चाहिँ निर्यात होइन कि अब चाहिँ हाम्रो चाहिँ अर्ग्यानिक चाहिँ अब चाहिँ फलफुललाई चाहिँ बाहिर निर्यात गर्ने खालको चाहिँ सोच बनाएर चाहिँ गर्ने भन्दा हामी चाहिँ त्यसै अब चाहिँ के अरे ऊ हुन्छ। हामी के छैन हाम्रो देशमा के छैन, सारा चाहिँ के अरे खनिज पदार्थहरू चाहिँ सुनदेखि अब चाहिँ नुनदेखि के अरे अब चाहिँ के अरे पहाडी क्षेत्रमा अब चाहिँ के अरे नुनहरूसम्म, सुनदेखि नुनसम्म हाम्रै देशमा छ भनेपछि हामीले चाहिँ के अरे उयो अनुदानले किन उ गर्ने चाहिँ वैदेशिक रोजगारमा गएका छन् भने ती गएका युवाहरूले कमसेकम 15% मात्रै यहाँ अब चाहिँ के अरे आफ्नो राज्य कोषमा चाहिँ लगानी गरोस्, बरु चाहिँ के अरे 65 वर्षमा पेन्सन खाओस् न युवाले चाहिँ होइन, बुढेसकालको व्यक्तिहरूले चाहिँ त्यो पैसा चाहिँ हामी विदेशमा किन ऋण थाप्ने होइन। तराईको जमिनलाई चाहिँ कङ्क्रिट, अब चाहिँ तराईको कृषि क्षेत्रलाई चाहिँ जमिनलाई चाहिँ अब चाहिँ यो पूर्ण रूपमा चाहिँ बन्द, औँसीयार छोराले मात्रै त्यहाँ घर बनाउन पाओस्। यो माइग्रेन भएर चाहिँ पहाडमा के अरे भएका व्यक्तिले चाहिँ तराईको जमिनलाई चाहिँ खण्डीकृत गरेर घडेरीमा चाहिँ व्यवसाय गर्ने एक्काडो बनाउने चाहिँ सिस्टमलाई चाहिँ राज्यले चाहिँ बिल्कुल बन्द गर्नुपर्छ। यो यदि बनाइएन भने चाहिँ यो चाहिँ दाङको चाहिँ फाँट पनि सकिन्छ, तराईको क्षेत्र पनि सबै सकेर हामी चाहिँ पूर्ण रूपमा चाहिँ इन्डियाबाट लिएर चामल लिएर चाहिँ खाने चाहिँ रूपमा चाहिँ पुग्न गइरहेका छौँ। यो चाहिँ प्रतिबन्ध हुनुपर्छ। हाम्रो देशको चाहिँ ऊहरूलाई चाहिँ केही नभएको 12-15 लाख युवालाई चाहिँ कृषि सेना बनाएर यसलाई सरकारी जमिनहरू दिएर चाहिँ त्योमा चाहिँ अर्ग्यानिक चाहिँ फलफुलहरू पहाडीदेखि लिएर अब चाहिँ मौरी पालनदेखि लिएर तरकारी फलफुल जे फल्छ त्यसलाई पकेट क्षेत्र बनाएर अब त्यो चाहिँ एकीकृत रूपमा चाहिँ त्यसलाई चाहिँ फेरि उत्पादन गरेर अब चाहिँ के अरे बाहिर चाहिँ निर्यात खाडी स्टेटहरूमा चाहिँ अर्ग्यानिक चिज पठाइयो भने त हामी चाहिँ त्यसै पैसा आउने भयो नि त होइन। किन हामी चाहिँ विदेश मात्रै दौडिरहने? हाम्रो युवा शक्तिहरू सब 80 लाख 1 करोड युवा चाहिँ गइसक्यो। अहिले चाहिँ अब यहाँ चाहिँ अब एउटा मान्छे फाल्ने लाखले चाहिँ अब छोरो पर्खिने अब चाहिँ स्थिति आइसक्यो होइन। त्यो कारणले एकदम जटिल अवस्था भइरहेछ। अब चाहिँ के अरे यो विदेशमा अब चाहिँ के अरे रोजगार खुलाउने, विदेशमा रोजगार खुलाएर चाहिँ जान पाउने भनेर रोक्ने होइन। यदि यसरी युवा रोकियो, अब चाहिँ युवालाई चाहिँ विदेश मात्रै अब चाहिँ होइन जाने प्रोत्साहन गरियो भनेपछि यो देश चाहिँ खाली भएर चाहिँ यो के अरे बच्चा बच्ची र अब चाहिँ काम नलाग्ने अवस्था हुन्छ। देशको हालत के हुन्छ भन्ने कुरो अब चाहिँ राज्यले नै बुझोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।